नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा पी स्टक्सको नयाँ भिडियोमा। दर्शकबिन, आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई भुजुङ हाइड्रो पावर लिमिटेडको फरेन कोटा तथा लोकल्स कोटाको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारीहरू दिनेछौँ, जसमा चाहिँ यस कम्पनीको वित्तीय अवस्था, डिभिडेन्ड क्यापेसिटी र ओपनिङ रेन्ज पनि समेटिनेछ र साथमा यस कम्पनीको लोकल तथा फरेन कोटाको आइपिओमा कसले चाहिँ आवेदन दिन मिल्नेछ त्यस सम्बन्धी पनि विस्तृतमा चाहिँ जानकारी दिनेछौँ। त्यसैले यो भिडियोलाई अन्तिम समय र साथ दिनुहोला र मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोस्। दर्शकबिन, भिडियो सुरु गरौँ। दर्शकबिन, भिडियोको सुरुवातमा चाहिँ भुजुङ हाइड्रो पावर लिमिटेडले लोकल्सको लागि निष्कासन गर्न लागेको आइपिओ सम्बन्धी चर्चा गरौँ र यस कम्पनीले आफ्नो विद्युत परियोजनाबाट असर परेका लमजुङवासीहरूको लागि 10 लाख किता सेयरसहितको आइपिओ चाहिँ निष्कासन गर्ने भएको छ, जसको सेयर मूल्य चाहिँ प्रति किता 100 रुपियाँ मात्रै तोकिएको छ। र यस कम्पनीले नेपाली सेयर मार्केटमा हाइड्रो पावर सेक्टरमा सेयर कारोबार गर्नका लागि आइपिओ निष्कासन गर्न लागेको हो, जुन चाहिँ 2082 पुस 3 गतेबाट स्थानीयवासीहरूको लागि बिक्री खुल्ला हुनेछ। र तपाईँले यस कम्पनीको आइपिओमा 2082 पुस 17 गतेसम्म आवेदन दिन सक्नुहुनेछ र त्यो समय सीमाभित्र सम्पूर्ण सेयर बिक्री भएन भने यस कम्पनीले स्थानीयवासीहरूको लागि आइपिओ आवेदन मिति लम्ब्याएर 2082 माघ 2 गतेसम्म चाहिँ पुर्याउन सक्नेछ। र दर्शकबिन, यस कम्पनीको आइपिओ रेटिङ भने इक्रा नेपालको अनुसार बी प्लसको रहेको छ, जसको मतलब यस कम्पनीमा चाहिँ समयमै वित्तीय दायित्व वहन गर्ने क्षमतामा केही उच्च जोखिम देखिन्छ भन्ने रहेको छ। त्यही अनुसार चाहिँ तपाईँले यस कम्पनीको दोस्रो बजारमा सेयर चाहिँ कारोबार गर्नुहोला। र यस कम्पनीको आइपिओ म्यानेजर भने कुमारी क्यापिटल लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको आइपिओ निष्कासन र बाँडफाँडको काम चाहिँ गर्नेछ। दर्शकबिन, अब नै लागौं भुजुङ हाइड्रो पावर लिमिटेडको लोकल आइपिओमा कसले आवेदन दिन मिल्छ त्यस सम्बन्धी जानकारीतर्फ। र यस कम्पनीको विद्युत परियोजना चाहिँ लमजुङ जिल्लाको कोलासोतार गाउँपालिकामा रहेको छ, जसले गर्दा फेरि त्यहाँकै बासिन्दाहरूले मात्रै यस कम्पनीको लोकल आइपिओमा चाहिँ आवेदन दिन पाउनेछन्। र यस कम्पनीको विद्युत परियोजनाबाट प्रत्यक्ष प्रभावित क्षेत्रको रूपमा कोलासोतार गाउँपालिका वार्ड नम्बर 4 का बासिन्दाहरूको लागि कुल 6 लाख किता सेयर चाहिँ छुट्याइएको छ भने अप्रत्यक्ष प्रभावित क्षेत्रको रूपमा कोलासोतार गाउँपालिका वार्ड नम्बर 1, 2, 3, 5, 6, 7, 8 र 9 का बासिन्दाहरूको लागि बाँकी रहेको 4 लाख किता चाहिँ सेयर चाहिँ छुट्याइएको छ। र यस सम्बन्धी थप जानकारी चाहियो भने चाहिँ तपाईँले कुमारी क्यापिटललाई पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा भुजुङ हाइड्रो पावर लिमिटेडको कार्यालयहरूमा पनि तपाईँले चाहिँ सम्पर्क राख्न सक्नुहुनेछ। यसैगरी भुजुङ हाइड्रो पावर लिमिटेडले विदेशमा रहेका नेपालीहरूको लागि पनि 1 लाख किता सेयरसहितको आइपिओ चाहिँ निष्कासन गर्ने भएको छ, जसको सेयर मूल्य पनि प्रति किता 100 रुपियाँ नै तोकिएको छ। र यो आइपिओ चाहिँ 2082 पुस 3 गतेबाट 7 गतेसम्म बिक्री खुल्ला हुनेछ र त्यो समय सीमाभित्र सम्पूर्ण सेयर चाहिँ बिक्री भएन भने यस कम्पनीको फरेन कोटाको आइपिओ आवेदन मिति लम्बिएर 2082 पुस 17 गतेसम्म चाहिँ पुर्याउन सकिनेछ। तर त्यसको सम्भावना निकै नै कम छ, किनकि युजुअली फरेन कोटाको आइपिओ चाहिँ ओभर सब्सक्राइब हुँदै आइरहेको छ र यसको इस्युड सेयर पनि कम रहेको हुनाले चाहिँ तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो 4 दिनभित्र नै आवेदन चाहिँ दिनुहोला। र फरेन कोटाको आइपिओमा आवेदन दिनको लागि इलिजिबल हुन चाहिँ तपाईँहरूले नेपालबाट वर्क पर्मिट लिएर विदेशमा काम गरिरहेको हुनुपर्छ र नेपालको कुनै पनि ब्याङ्कमा रेमिटेन्स खाता चाहिँ खोलेर पछिल्लो 6 महिनामा 50,000 अथवा सोभन्दा बढी पैसा चाहिँ डिपोजिट गरेको हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ तपाईँले रेमिटेन्स खाताबाट यस कम्पनीको फरेन कोटाको आइपिओमा एप्लाई चाहिँ गर्न सक्नुहुनेछ। दर्शकबिन, अब नै लागौं भुजुङ हाइड्रो पावर लिमिटेडको हालको वित्तीय अवस्था सम्बन्धी जानकारीतर्फ। र यस भिडियोमा चाहिँ हामी तपाईहरूलाई यस कम्पनीको 084-85 सम्मको प्रक्षेपित वित्तीय अवस्थाको पनि जानकारी चाहिँ दिनेछौँ। र दर्शकबिन, यस कम्पनीको हालको सेयर क्यापिटल जम्मा 80 करोडको रहेको छ र आइपिओ पश्चात चाहिँ यस कम्पनीको कुल सेयर क्यापिटल 100 करोड पुग्नेछ, जुन चाहिँ 084-85 सम्म खासै चेन्ज नहुने यस कम्पनीले आफ्नो विवरण पत्रमा चाहिँ दावी गरेको छ। र यस कम्पनीले 081-82 को आर्थिक वर्षमा कमाएको मुनाफा हेर्नुहुन्छ भने नकारात्मक रहेको छ, अर्थात् यो आर्थिक वर्षमा यस कम्पनीले झन्डै 5.07 करोड भन्दा बेसीको चाहिँ घाटा बेहोरेको छ। तर यो चाहिँ सुधार भएर 084-85 को आर्थिक वर्षमा यस कम्पनीको सिंगल इयरको मुनाफा चाहिँ 8 करोडसम्म पुग्ने अनुमान रहेको छ। र यस कम्पनीको हालको बुक भ्यालु चाहिँ प्रति किता 90.04 मात्रै रहेको छ, जुन चाहिँ अन्य केही राम्रा हाइड्रो पावरको तुलनामा नराम्रो नै रहेको छ, अर्थात् कम नै देखिन्छ। तर यो चाहिँ सुधार भएर 084-85 को आर्थिक वर्षसम्म 104.63सम्म चाहिँ पुग्ने देखिन्छ। र यस कम्पनीको हालको इपिएस अर्थात् प्रति सेयर आम्दानी पनि ऋणात्मक रहेको छ, अर्थात् यस कम्पनीको प्रति सेयर घाटा चाहिँ अहिले 10 रुपियाँ 8 1 पैसा चाहिँ पुगिसकेको छ र यो पनि सुधार भएर 084-85 को आर्थिक वर्षमा चाहिँ यस कम्पनीको इपिएस 8 रुपियाँ प्रति किता पुग्ने देखिन्छ। र यस कम्पनीको हालको कुल सम्पत्ति हेर्नुहुन्छ भने करिब 187.19 करोड बराबरको रहेको छ र यसमा पनि केही गिरावट आएर 084-85 को आर्थिक वर्षमा चाहिँ 181.51 करोड मात्रै पुग्ने चाहिँ अनुमान रहेको छ। सो ओभरअलमा हेर्दा यस कम्पनीको वित्तीय अवस्था सामान्य रहेको छ। त्यसैले यदि यस कम्पनीको आइपिओ पर्छ भने तपाईँले केही न केही प्रफिट चाहिँ पक्कै पनि जेनेरेट गर्न सक्नुहुनेछ।
दर्शकबिन, अब भने लागो यस कम्पनीको आइपिओ सेयर सम्बन्धी थप जानकारीहरूतर्फ र सुरुवातमा चाहिँ ओपनिङ रेन्ज सम्बन्धी चर्चा गरौँ। यस कम्पनीले सेकेन्डरी मार्केटमा पहिलो कारोबारको लागि पाउने ओपनिङ प्राइस चाहिँ प्रति किता 90.04 देखि लिएर 270.12 को बीचमा चाहिँ हुनेछ र यसभन्दा घटी अथवा बढीमा चाहिँ यस कम्पनीको पहिलो सेयर कारोबार हुने छैन। र यस कम्पनीको फन्डामेन्टल रिपोर्ट हेरेर हामीले प्रोजेक्ट गर्न सक्ने म्याक्सिमम सेयर प्राइस चाहिँ 800 प्लस रहेको छ, जुन चाहिँ तपाईँले यस कम्पनीको लागि रिस्क फ्री सेयर प्राइस पनि मान्न सक्नुहुन्छ। र सुरुवाती चरणमा चाहिँ यस कम्पनीको सेयर मूल्य 800 देखि लिएर 1000 सम्म पनि पुग्न सक्नेछ, किनकि यस कम्पनीको सुरुवाती चरणमा फ्लोटेड सेयर चाहिँ करिब 9,30,000 किता मात्रै रहेको छ, जुन चाहिँ 6 महिनासम्म रहे पनि झन्डै 10 लाख किताको मात्रै यस कम्पनीको सप्लाई हुनेछ। त्यसैले यो कम्पनी लो क्यापको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस कम्पनीले तपाईँहरूलाई सर्ट टर्म ट्रेडिङमा चाहिँ अथवा स्विङ ट्रेडिङमा चाहिँ पक्कै पनि मद्दत गर्न सक्नेछ। र यस कम्पनीले आगामी दिनमा डिभिडेन्ड दिने खासै देखिँदैन, किनकि यस कम्पनीको मुनाफाहरू चाहिँ स्लाइटली कम देखिन्छ र आगामी केही आर्थिक वर्षसम्म यस कम्पनीले चाहिँ अझै फाइनेन्सियली स्ट्रगल गर्ने देखिन्छ। त्यही भएर केही वर्षपछि मात्रै तपाईँले यस कम्पनीबाट चाहिँ डिभिडेन्ड आश गर्न सक्नुहुन्छ। सो आइपिओ पर्छ भने तपाईँले यस कम्पनीको चाहिँ सर्ट टर्ममै सेल गर्दाखेरि ज्यादा बेनिफिसियल देखिन्छ। तर पनि तपाईँले दोस्रो बजारमा कारोबार गर्दाखेरि चाहिँ आफ्नै स्वविवेकले मात्रै जुनसुकै स्टकको पनि कारोबार चाहिँ गर्नुहोला। र दर्शकबिन, तपाईँले यस कम्पनीको लोकल तथा फरेन कोटाको आइपिओको लागि 10 कितादेखि लिएर 50,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुन्छ। तर पनि हाम्रो रिकमेन्डेसन भने तपाईँले यस कम्पनीको फरेन कोटाको आइपिओमा जम्मा 10 किता मात्रै आवेदन दिनुहोस् भनिरहेको छ, किनकि इस्युड सेयर चाहिँ निकै नै कम रहेको छ। तर पनि लोकल आइपिओमा भने धेरैले आवेदन नदिने हुँदाखेरि तपाईँले 3 वर्षको लागि कति लगानी गर्न सक्नुहुन्छ र कति चाहिँ तपाईँहरूको रिजर्भ पुँजी रहेको छ, त्यो चाहिँ यस कम्पनीको लोकल आइपिओमा पक्कै पनि ट्राई आउट चाहिँ गर्न सक्नुहुन्छ, किनकि पछिल्लो समय हामीले खासै कुनै पनि हाइड्रो पावर कम्पनीको चाहिँ लोकल आइपिओबाट लस भएको रिपोर्ट पाएका छैनौँ। सो तपाईँले केही न केही डबल अथवा ट्रिपल बनाउने चाहिँ आफ्नो पुँजीलाई बनाउन सक्ने चाहिँ यस कम्पनीको लोकल आइपिओबाट सम्भावना रहेको छ। त्यही अनुसार चाहिँ तपाईँले यस कम्पनीमा लगानी गर्नुहोला। र यस कम्पनीको फरेन कोटाको आइपिओमा चाहिँ मेरो सेयरबाट सजिलैसँग अनलाइन मार्फत आवेदन दिन सकिनेछ। तर लोकल आइपिओको लागि चाहिँ तपाईँले बेसी सहरमा गएर चाहिँ विभिन्न ब्याङ्कहरूको ब्रान्चमा चाहिँ भिजिट गर्न सक्नुहुन्छ, जसमध्ये कुमारी, सानिमा, प्रभु ब्याङ्क र माछापुच्छ्रे ब्याङ्कमा चाहिँ यस कम्पनीको लोकल कोटाको आइपिओको एप्लिकेसन पाइने चाहिँ यस कम्पनीले बताएको छ। यसका अलावा यस कम्पनीको प्रोजेक्ट रहेको ठाउँमा पनि तपाईँले चाहिँ यस कम्पनीको लोकल आइपिओको फर्म चाहिँ पाउन सक्नुहुन्छ र यस सम्बन्धी थप विवरण चाहिँ तपाईँले यस कम्पनीको विवरण पत्र अथवा आह्वान पत्रमा पनि पाउन सक्नुहुन्छ, जसको लिङ्क चाहिँ म भिडियोको डिस्क्रिप्सनमा अवश्य पनि राखिदिनेछु। र यस कम्पनीको आइपिओमा आवेदन दिँदा तपाईँले प्रति किता 100 रुपियाँ चाहिँ भुक्तानी गर्नुपर्ने हुन्छ। त्यसका अलावा सिएसपो चार्जको रूपमा बढीमा 5 रुपियाँ चाहिँ छुट्याउनु पर्ने हुन्छ र फर्मको लागि चाहिँ 2 रुपियाँ अथवा त्योभन्दा बेसी फोटोकपीको चार्ज चाहिँ यस कम्पनीले लिन सक्नेछ अथवा यस कम्पनीको जहाँ चाहिँ एप्लिकेसन तपाईँले दिनुहुन्छ त्यहाँ चाहिँ लिन सक्नेछन्। त्यही अनुसार चाहिँ तपाईँले तयारी गर्नुहोला। सो दर्शकबिन, आजले यति नै। भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि मन पर्यो र जानकारीमूलक लाग्यो भने कृपया आफ्ना साथीभाइलाई पनि सेयर गरिदिनु होला। र यस्तै यस्तै नेपाली सेयर मार्केट र आइपिओ तथा एफपिओ सम्बन्धी जानकारीमूलक भिडियोहरूको लागि चाहिँ हाम्रो युट्युब च्यानल मापी स्टक्सलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नभुल्नुहोला। सो दर्शकबिन, thanks watching this video.